सबभन्दा पहिलो कुरा, पूर्व राष्ट्रपतिले यो विधान महाधिवेशनको प्रतिनिधि हुने कुरा गर्नुभएको छैन। हामी कसैले पनि गरेका छैनौँ। विधानमा राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनको प्रतिनिधि हुने व्यवस्था भएको हुनाले उहाँलाई त्यहाँ कसैले माग गरेको छैन। त्यो भएन भन्ने प्रचार जो छ गलत प्रचार हो, त्यो मागै भएको छैन र कसैले पनि त्यो विषय उठान गरेको छैन। अब उहाँलाई उहाँका बारेमा अब कसरीकन पार्टीमा उहाँलाई स्थान दिने, उहाँको जुन योगदान छ, जुन योग्यता छ र जुन व्यक्तित्व छ त्यसका निम्ति छलफल गर्ने भनेर भनेको छ। र विधान महाधिवेशनमा उहाँलाई मलाई लाग्छ उहाँलाई एउटा विशिष्ट अतिथिका रूपमा उहाँलाई बोलाउने खालको काम हुन्छ होला। त्यसैले यो उहाँलाई चाहिँ अब त प्रतिनिधि नै हुनु भएन भन्ने प्रकारको जो हल्ला र प्रचार गरिएको छ त्यो 100% गलत छ। अब
होइन, केन्द्रीय कमिटीले नै हेरोस् भनेर त उहाँले भन्नुभएको छ नि, मेरो बारेमा निर्णय गरोस् भनेर भन्नुभएको।
ठिक छ, उहाँको त्यो त उहाँको बाँकी जिम्मेवारीका बारेको कुरा हो, त्यो चाहिँ अहिलेको बारेको कुरा त्यो होइन, त्यो विषय उठेको छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जो प्रचार गलत ढङ्गले सन्देश दिन खोजिएको छ यो सन्देश चाहिँ गलत हो भन्न चाहेको मैले।
बाँकी दुईटा कुरा, उमेर हद र दुई कार्यकाल,
अब बाँकी दुईवटा उमेर हद र यो दुई कार्यकालको विषय भनेको यो हामीले सातौं राष्ट्रिय महाधिवेशनमा हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको चाहिँ मुद्दा अगाडि सार्नुभयो, विषय सार्नुभयो।
दुई कार्यकाल
त्यो एकदमै लामो छ, धेरै त्यसका उहरू छन्, पाटाहरू छन् र त्यसपछि सातौं राष्ट्रिय महाधिवेशन स्वीकृत भएन र सातौं राष्ट्रिय महाधिवेशनदेखि आठौं राष्ट्रिय महाधिवेशनको बिचमा आएपछि उहाँले अगाडि सारेको विषयवस्तु चाहिँ ठिक थियो भन्ने भएपछि उहाँकै संयोजकत्वमा एउटा कार्यदल बन्यो र उहाँले त्यो एउटा पार्टीको आन्तरिक लोकतान्त्रिकरण भनेको के हो भन्ने प्रकारका धेरै चर्चा परिचर्चाहरू गर्नुभयो र त्यसमध्येको एउटा विषय उहाँले चाहिँ एकदमै जोरदार रूपमा के उठाउनुभयो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा कुनै एकजना नेता भयो भने आजीवन, त्यो शब्द नै प्रयोग भएको छ, आजीवनसम्म पनि हुने, छोड्दै नछोड्ने, जसका कारणले गर्दाखेरि अस्वस्थ प्रकारको स्थिति खडा हुने, वाञ्छित अवाञ्छित प्रकारका गतिविधिहरू हुने, वैध अवैध यी शब्दहरू पनि छन्, त्यस्तो किसिमको स्थिति खडा हुने भएको हुनाले एउटा निश्चित मापदण्ड बनाएर उमेर हद पनि तोकिनुपर्छ र निश्चित गरिनुपर्छ र कार्यकाल पनि तोकिनुपर्छ भनेर चाहिँ उहाँले अगाडि सार्नुभयो। त्यसका आधारमा हाम्रो विधान बन्यो। आठौँ राष्ट्रिय महाधिवेशनमा हामीले प्रतिस्पर्धाको स्थितिमा गयौँ। त्यसपछि नौ राष्ट्रिय महाधिवेशन त्यसलाई विधानमा संस्थागत गरियो र विधान महाधिवेशनमा पनि हामीले दुईटै प्रावधान राख्यौँ र त्यो बेला संशोधनात्मक प्रस्ताव पनि पारित भएको छ। त्यो संशोधनात्मक प्रस्तावमा अहिले पनि छँदैछ। संशोधनात्मक प्रस्तावको पेज 28मा, पेज 28, 29, 30, 31 पढ्नुभयो भने त्यहाँभित्र स्पष्ट ढङ्गले लेखिएको छ। उमेर हद पनि हामीले कायम गरेका छौँ। बरु त्यहाँ 31, 32 पेजमा होला सायद माधव नेपालको कारणले गर्दाखेरि चाहिँ यो दुई कार्यकालको कुरा उहाँले मान्नु भएन, जसका कारणले त्यो व्यवहारमा कार्यान्वयन हुन सकेन भन्यो। अब म तपाईँहरूलाई यहाँनिर के स्पष्ट गर्न चाहन्छु त भन्दाखेरि यो व्यवस्था भनेको केन्द्रका निम्ति मात्रै गरिएको होइन, वडादेखि पालिकादेखि सबैका लागि गरिएको हो र यो तल चाहिँ सबै ठाउँमा कार्यान्वयन भइसक्यो। कति मान्छेहरू सचिव भएका मान्छेहरू दुई कार्यकाल भएका छन्, तेस्रो कार्यकाल भएनन्, उपसचिव भएका मान्छेहरू दुई कार्यकाल भएनन्, तेस्रो कार्यकाल भएनन्, कोही मान्छेहरू अध्यक्ष भएका छन् या पहिले प्रमुख भएका छन् उनीहरू भएनन्। यो त कार्यान्वयन भएर आइसकेको विषय हो। 70 वर्ष उमेर पनि यो कार्यान्वयन पहिले नै भइसक्यो हो। किन भरतमोहन अधिकारी विदाई हुनुभयो, त्यस कारणले गर्दाखेरि अमृत बोहरा अहिले सल्लाहकार परिषदको सदस्य के अरे अध्यक्ष हुनुहुन्छ। यी तमाम मान्छेहरूमा कार्यान्वयन भइसक्यो। भरतमोहन अधिकारीमाथि त अन्याय हुने हो भने त बितेर जानुभयो। मदन प्रसाद अहिले पनि उहाँले छोड्नु भएको छ। यी अहिले जति पनि हाम्रो पार्टीका थुप्रै नेताहरू जसको 70 वर्ष उमेर कट्यो उहाँहरू स्वैच्छिक रूपमा बिदाई हुनुभयो। र यो स्वैच्छिक बिदाईको व्यवस्था नगर्ने हो भने अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अहिले हामीले भनिरहेको विषय के हो भने यो हाम्रो लामो पार्टीको अन्तर्जीवनका निम्ति लोकतान्त्रिकरणको जो अभ्यास आवश्यक हुन्छ कम्युनिस्ट पार्टीलाई, नीतिमा भन्दा बढ्ता चाहिँ जहिले पनि नेतृत्वका बारेमा मात्रै बहस हुने भयो, अनावश्यक टक्कर हुने भयो, विवाद भइरहने भयो, त्यसले पार्टीलाई नोक्सान पुग्ने भयो। त्यसैले एउटा विधि व्यवस्थाबाट गयो भने चाहिँ बाँकी रहेका मान्छेहरूका बिचमा प्रतिस्पर्धा हुन्छ, अनावश्यक द्वन्द्व हुँदैन। त अहिले हामीले यो विधि व्यवस्थालाई कायम गऱ्यौँ र यसलाई मान्यौँ भने सबै प्रकारको समस्याको निराकरण हुन्छ, समस्या अगाडि बढ्दैन। बरु हामी बहस केमा केन्द्रित गर्छौँ त भन्दाखेरि अब हामी समाजवाद बनाउने भनेका छौँ नि त। हामीले त नेपाललाई त समाजवाद उन्मुख बनाएको छौँ र समाजवाद कस्तो हुनुपर्छ त? नेपालको समाजवाद भनेको त्यसको रूप कस्तो हुन्छ, त्यसको रङ कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, अथवा शिक्षा प्रणाली के हुन्छ, आर्थिक प्रणाली के हुन्छ, सामाजिक सांस्कृतिक प्रणाली के हुन्छ, न्यायिक प्रणाली के हुन्छ, त्यहाँ बहस हुन्थ्यो नि त। त्यहाँ बहस गएकै छैन।
सुन्नु न, यो पहिलाका नेताहरूले जुन सेक्रिफाइस गर्नुभयो नि उमेर हदका कारणले, अहिले अध्यक्ष निरन्तर उहाँ नै हुनुभयो भने उहाँहरूमाथि अन्याय हुन्छ भनेको। अब उहाँ तेस्रो कार्यकालका लागि चाहिँ उहाँ आफैले ल्याएको नीति अनुसार चाहिँ अब चाहिँ उहाँले छोड्नुपर्छ, त्यता लाग्नु हुँदैन भन्ने हो।
यो विधि कायम गर्नु पर्यो। त्यो विधि व्यवस्था जो मान्छेहरू रहन्छन् उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो पहिले त विधि व्यवस्था हामीले स्थापित गरेका मूल्य र मान्यताहरूलाई आज स्थापित गर्ने, भोलि मेटाउने, मेरा इच्छाले मैले मेटाउने, अर्काको इच्छाले अर्को मेटाउने भनेपछि त विधि व्यवस्थामा त पार्टी चलेन नि त, आन्दोलनको त भविष्य त सुरक्षित रहेन नि। त्यस कारणले गर्दाखेरि व्यक्तिको प्रश्न होइन। हिजो केपी शर्मा ओलीले पनि कसैलाई हेरेर गर्नुभएको होइन नि त। उदाहरणका निम्ति मानिलिनुहोस् कि अहिले केपी शर्मा ओली चाहिँ एकपल्ट पनि अध्यक्ष हुनुभएको थिएन, अनि दुईपल्ट कोही भइराखेको मान्छे त्यो विधि व्यवस्था कायम थियो, अनि उसले नमानेको भएमा के भन्नुहुन्थ्यो त? हामी के भन्थ्यौँ त? हामी त त्यही मान्यतामा हुन्थ्यौँ। त्यसैले म अहिले के भन्दैछु भने हिजो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जुन विचार सार्नुभयो त्यो सही थियो, त्यो लोकतान्त्रिकका निम्ति आवश्यक थियो, अहिले झन् बढी आवश्यक छ, झन् त्यसको बढी औचित्यपूर्ण भएको छ। त्यसैले यो कुरा मान्दाखेरि चाहिँ अनावश्यक प्रकारको द्वन्द्व नै हुँदैन, समाधान भएर जान्छ।
यो त सचिवालयले अब लगभग यसलाई त ट्र्याक छोडेर अगाडि बढाए जस्तो देखियो नि त।
होइन, सचिवालयमा त हिजो छलफल मात्रै भयो, व्यापक छलफल भयो, बहस हो। आज छलफल कहाँ हुन्छ? पोलिट ब्युरोमा हुन्छ, त्योभन्दा बढी केन्द्रीय कमिटीमा हुन्छ। त्यसपछि त्यो छलफल यसै गरिकन विधान महाधिवेशनसम्म हुन्छ। विधान महाधिवेशनले एउटा टुङ्गो लगाउँछ, कसरी टुङ्गो लगाउने भन्ने कुरा जाँदैछ। जो प्रचार गलत भएको छ अहिले, सचिवालयले निर्णय गर्यो, कहाँ सचिवालयले निर्णय गर्ने हुन्छ?
उहाँहरूले त त्यत्रो लिडरहरू बसेर गर्नुभयो जो मूल नेतृत्व हो, त्यसपछि अब यो दायाँ बायाँ हुने स्थिति छैन भनेर भर्खरै फिडब्याक
महासचिव
होइन, उहाँहरूले नै भन्नुभएको कुरा छ नि त।
दिइराख्नु भएको छ नि त।
यो त क्रमशः पोलिट ब्युरोमा हुन्छ, केन्द्रीय कमिटीमा जान्छ, त्योभन्दा पछि हामी कार्यकर्ताका बिचमा जान्छौँ, त्यहाँबाट सुझावहरू आउँछन्, फेरि हामी कमिटीहरू बस्छौँ, अनि मात्रै हामीले प्रस्तुत गर्छौँ भन्ने पनि उहाँहरू हिजै निर्णय भइसक्यो भन्ने पनि उहाँहरू त्यो मिल्यो त।
आज बिहानमा वरिष्ठ उपाध्यक्षले यो मस्यौदामाथि गम्भीर रूपमा छलफल गर्नुहोस् भनेर भनिरहँदाखेरि त्यसको लगत्तै महासचिवज्यूले यो विधि निर्माणको अन्यलता चाहिँ अन्त्य भएको भनेर फेरि अर्को स्ट्याटस लेख्नुभयो।
केन्द्रीय कमिटीले गर्दा चाहिँ
यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
त्यो गलत ढङ्गले उहाँको महासचिवको स्ट्याटस गलत छ। किन भन्दाखेरि छलफल भइरहेको चाहिँ निर्णयका जस्तो गरिकन उहाँले भन्नुभएको छ। यसरी किन पदको दुरुपयोग गर्नु हुँदैन, पदको चाहिँ मर्यादा राख्नुपर्छ। पद भनेको महासचिव पदलाई हामीले संस्था मानेका छौँ, अध्यक्षलाई संस्था मानेका छौँ, त्यो संस्था कसैको पक्षमा लाग्न मिल्दैन, अपव्याख्या गर्नु पनि मिल्दैन। आज छलफल हुँदैछ भने त्यसमा निर्णय भइसकेको छ भने निर्णय किन गर्नु पर्छ, छलफल किन गर्ने त? उहाँहरू केही दुई चारजना मान्छेहरू बसेर छलफल के अरे निर्णय गरेको कुरा मान्ने हो भने जबजले त मान्दैन। त्यो कुरा हामीले पहिले आठौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडि नै त्यो चिजलाई त बिदाई दिइसक्यौँ। त्यो त माधव नेपालले नै गर्नुहुन्थ्यो हिजो। त्यो चिज चाहिँ नेकपा एमालेमा छैन अहिले। अब बलजफ्ती रूपमा कसैले भनिरहनु भएको छ भने जो विरोधी कुरा हो। त्यो पार्टीको आन्तरिक लोकतान्त्रिकरणको जो हामीले मान्यता स्थापित गरेका छौँ त्यो मान्यतासँग मेल खाँदैन।
माथिदेखि तलसम्म दुई धार चाहिँ प्रश्न देखियो होइन।
उहाँहरूको कस्तो खालको देखिन्छ भने पछाडि उहाँहरूको कस्तो खालको देखिन्छ भने अब तपाईँहरूलाई पेलेर जाने पार्टीको संस्थापन पक्षभन्दा बाहिरबाट आएको मतहरू चाहिँ छन्, यी मतहरूलाई अलिक पेलेरै जाने खालको उहाँहरूको त्यो खालको भूमिका चाहिँ देखिन्छ। यसमा तपाईँहरूको भने?
एमालेमा पेल्ने नपेल्ने भन्ने प्रकारको कुरा हामीले उहिले विदाई गरिसकेको कुरा हो, यहाँभित्र पेल्न पाइँदैन, विचारको बहस हुन्छ। र अर्को कुरा भनेको चाहिँ पार्टीले उहिले नै के भनिसकेको छ भन्दाखेरि संस्थापन र यो बाहिर हुने, आधिकारिक र अनाधिकृत हुने कुरा भनेको चाहिँ गलत हो भन्ने प्रकारको कुरा चाहिँ पार्टीको लोकतान्त्रिकरणको यो मुद्दा अगाडि सार्दाखेरि केपीहरूले त्यसलाई राम्रो गरिकन व्याख्या गर्नुभएको छ। उहाँले नै भन्नुभएको छ कि भने पार्टीभित्र संस्थापन भन्ने अन्ध समर्थकहरूका लागि।